लडेर 12 वर्षीया बालिकाको मृत्यु भएको छ। शान्तिनगर गाउँपालिका 4 को 12 वर्षीया सुवर्ण खड्काको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिए। उनी बिहिबार बेलुका 6 बजेतिर घर नजिकैको जामुन रुखमा चढ्दा लडेर घाइते भएकी थिइन्। उपचारका लागि उनलाई राप्ती प्रादेशिक अस्पताल पुर्याइएको थियो। साँझ 8 बजेतिर अस्पतालले मृत घोषित गरिदिएको हो, उनले भने।
के तपाईँ हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Centre, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Centre, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।